नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत डेट इन जापानिज ल्याङ्ग्वेजको बारेमा चाहिँ डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा हामीले ओक्लक र मिनेटको बारेमा भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरेर मुख्य विषयवस्तुतर्फ नै गइहालौँ। आज चाहिँ हामीले डेट इन जापानिज ल्याङ्ग्वेज अथवा डेटलाई चाहिँ गते भन्छ नेपालीमा, जापानिजमा चाहिँ निची भन्छ। निचीको बारेमा चाहिँ पढ्नेछौँ है। जस्तै 1 तारिक अथवा 1 गते भनेर जुन चाहिँ 32 गतेसम्म हुन्छ नि, त्यसको बारेमा चाहिँ हामीले मजाले चाहिँ बुझ्नेछौँ है। ल सुरु गरिहालौँ है। ल अब हामीले जापानिजमा चाहिँ 1 तारिक अथवा 1 गते भन्नु पर्यो है। जस्तै मैले यहाँ तारिक भनेर राखिदिएको छु, अब नेपालीमा 1 गते हुन्छ भन्दा चाहिँ तारिक भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। अनि जापानिजमा भन्दा चाहिँ 1 तारिकले के भन्ने रहेछ, चुइताची भन्ने रहेछ है। के भन्ने रहेछ मसँग तपाईँले प्रोनाउन्सिएसन गर्नुहोस्, 1 तारिकले चुइताची भन्ने रहेछ। अनि त्यसै गरी 2 तारिकले के भन्ने रहेछ, 2 तारिकले फुचुका भन्ने रहेछ। जापानिजमा चाहिँ 2 तारिकले फुचुका भन्ने रहेछ। अनि त्यसै गरी मिक्का भनेको चाहिँ 3 तारिक रहेछ है। मिक्का भनेको चाहिँ 3 तारिक रहेछ। अनि त्यसै गरी योक्का भनेको चाहिँ 4 तारिक रहेछ है। योक्का भनेको चाहिँ 4 तारिक रहेछ। जापानिजमा चाहिँ योक्काले चाहिँ 4 तारिक भनिने रहेछ। अनि त्यसै गरी इचुका भन्ने चाहिँ 5 तारिक रहेछ। इचुका भनेको 5 तारिक रहेछ। अनि त्यसै गरी मुइका भनेको चाहिँ 6 तारिक रहेछ है। मुइका भनेको 6 तारिक रहेछ। अनि त्यसै गरी नानोका भनेको चाहिँ 7 तारिक रहेछ है। नानोका भनेको 7 तारिक रहेछ। अनि त्यसै गरी यौका भनेको चाहिँ 8 तारिक रहेछ है। योक्का भनेको 4 तारिक हो, यौका भनेको चाहिँ 8 तारिक हो है। सुन्दा चाहिँ उस्तै सुनिन्छ तर तपाईँ कन्फ्युज नहुनु होला। 8 तारिकले चाहिँ यौका भन्ने रहेछ। अनि त्यसै गरी अब 9 तारिकले के भन्ने रहेछ, कोकोनोका भन्ने रहेछ। के भन्ने रहेछ, कोकोनोका भनेको चाहिँ 9 तारिक रहेछ। अनि त्यसै गरी अब 10 तारिकले के भन्छ, 10 तारिकले चाहिँ तोओका भन्ने रहेछ। के भन्ने रहेछ, तोओका भन्ने रहेछ है। 10 तारिक भनेको चाहिँ तोओका रहेछ। सो सुरुमा त तपाईँहरूले यो 10 तारिकसम्म चाहिँ जान्नु पर्यो है। अब 10 तारिकसम्म चाहिँ घोक्ने नै हो, अरू कुनै विकल्प नै छैन। यहाँ चाहिँ अब नम्बर सिस्टम अनुसार चाहिँ हुन्न, नम्बर सिस्टममा त इची नि सान त्यस्तो हुन्थ्यो र सजिलो हुन्थ्यो। 10 तारिकसम्म चाहिँ तपाईँले घोक्नुहोस् मजाले होइन। बरु फेरि म एकपटक रिपिट गर्छु। चुइताची भनेको 1 तारिक, फुचुका भनेको 2 तारिक, मिक्का भनेको 3 तारिक, योक्का भनेको 4 तारिक, इचुका भनेको 5 तारिक, मुइका भनेको 6 तारिक, नानोका भनेको 7 तारिक, यौका भनेको 8 तारिक, कोकोनोका भनेको 9 तारिक, तोओका भनेको चाहिँ 10 तारिक है। 10 तारिक सुरुमा तपाईँहरूले जान्नु पर्यो, आफ्नो कपीमा चाहिँ लेख्नुहोस् है। 10 तारिकसम्म लेखिसक्नु भयो नि, यो जानिसकेपछि बल्ल भिडियोमा अगाडि बढ्नु होला है। ल हामीले अब 10 तारिकसम्म जानिसक्यो। 10 तारिकसम्म जानिसकेपछि अब कति गते भन्नु पर्यो अथवा कति तारिक भन्नु पर्यो भने कसरी भन्ने त, जस्तै नान्निची भनेको चाहिँ कति गते अथवा कति तारिक रहेछ है। अब चाहिँ हामी 11 तारिकदेखि 32 तारिकसम्म कसरी भन्ने त्यसको बारेमा बुझौँ है। अब 11 तारिकदेखि चाहिँ एकदमै धेरै सजिलो छ है। यदि तपाईँहरूले काउन्टिङ नम्बर आउँछ भने चाहिँ 11 तारिकदेखि तपाईँले मजाले जान्नुहुन्छ है। यदि तपाईँहरूले काउन्टिङ आउन्न भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले काउन्टिङको बारेमा भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नु होला है। ल काउन्टिङ आउनु पर्यो सुरुमा तपाईँले, जस्तो अब 11 भनेको के हो त्यो तपाईँले आउनु पर्यो कि 11 भनेको के हो, जिउ इची हो। काउन्टिङमा चाहिँ 11 भनेको जिउ इची हो। अब निची भनेको के तारिक हो अथवा गते हो नि, भनेपछि पछाडि चाहिँ निची थपिदिनु पर्यो क्या। अब एकदमै धेरै सजिलो छ है। 11 भनेको चाहिँ जिउ इची भयो नि, पछाडि निची थप्यो भने चाहिँ 11 तारिक भयो कि, बुझ्नु भयो नि। अब त्यसै गरी अब 12 भनेको त्यो 12 भनेको चाहिँ जिउनी हो, पछि चाहिँ हामीले निची थप्यो भने चाहिँ 12 तारिक भयो। अब जिउनी चाहिँ कसरी हुन्छ भने चाहिँ 10 भनेको जिउ हो नि, प्लस 2 गर्दा चाहिँ नि हो के, 2ले चाहिँ नि भन्छ नि, 10ले चाहिँ जिउ भन्छ नि, 12ले चाहिँ जिउनी भन्ने भयो के। सो तपाईँहरूले चाहिँ सुरुमा काउन्टिङ आउनुपर्छ। काउन्टिङ नआउँदै हामीले जति पनि यहाँ छलफल गरेका छौँ त्यो विषयवस्तु बुझ्न चाहिँ तपाईँले एकदमै धेरै गाह्रो हुन्छ। सो तपाईँहरूले सुरुमा चाहिँ काउन्टिङ चाहिँ जान्नु होला है। अब 12 भनेको जिउनी भयो, पछि निची थप्यो भने चाहिँ 12 तारिक भयो के, क्लियर हुनु भइसक्यो। अब त्यसै गरी 13 तारिक भन्नु पर्यो भने त्यसै गरी भन्नु पर्यो। अब 13 भनेको चाहिँ जिउ सानो हो, पछाडि चाहिँ निची थप्यो भने चाहिँ 13 तारिक भयो कि, जिउ सान निची भनेको चाहिँ 13 तारिक भयो। अब त्यसै गरी 14मा चाहिँ अलिकति फरक छ। 14 तारिक चाहिँ तपाईँले आफै सम्झिनु पर्ने हुन्छ। अब 14ले चाहिँ हामीले कसरी भन्छौँ भने चाहिँ जिउ योक्का भन्छौँ कि। अब 14मा चाहिँ थोरै फरक छ, 14मा चाहिँ काउन्टिङ अनुसार चाहिँ हुँदैन है। अब 14ले चाहिँ जिउ योक्का भनेर तपाईँले सम्झिनु पर्यो। 14 तारिक भन्दा चाहिँ जिउ योक्का भनिने रहेछ। अनि त्यसै गरी अब 15 तारिक भन्दा फेरि त्यही काउन्टिङ अनुसार नै भन्ने है। अब 15ले के भन्छ, जिउको भन्छ, पछाडि निची थप्यो भने चाहिँ 15 तारिक भइहाल्यो। जिउको निची भनेको चाहिँ 15 तारिक भयो। अनि त्यसै गरी अब 16 तारिक भन्दा चाहिँ त्यही काउन्टिङ अनुसार नै तपाईँहरू जानु। 16 तारिक भन्दाखेरि चाहिँ सुरुमा 16 भन्नु पर्यो। 16ले कति भन्छ? जिउरोकु भन्छ। अनि पछि निची थप्यो भने चाहिँ तारिक भयो। अनि जिउरोकु निची भनेको चाहिँ 16 तारिकै। क्लियर हुनु भइसक्यो नि। अब 17मा चाहिँ थोरै केही चेन्जेस छ है। 17लाई चाहिँ काउन्टिङमा चाहिँ हामीले जिउ नाना भन्छौँ, तर 7लाई चाहिँ हामीले नाना पनि भनिन्छ, सिची पनि भनिन्छ। तर यहाँनिर चाहिँ तपाईँले सिची भनेर चाहिँ प्रयोग गर्नुपर्छ है। 17 तारिक भन्दा चाहिँ जिउ सिची निची भन्नु पर्यो कि के भन्नु पर्यो? जिउ सिची निची भन्नु पर्यो है। 18 तारिक भन्दा त त्यही काउन्टिङ अनुसार नै भन्नु पर्यो है। अब जिउ हाची भनेको 18 भयो, निची भनेको तारिक भयो, जिउ हाची निची भनेको 18 तारिक भयो। अब 19मा पनि त्यही काउन्टिङ अनुसार नै भन्नु पर्यो। जिउ क्यू भनेको 19 भयो, निची भनेको तारिक भयो, जिउ क्यू निची भनेको 19 तारिक भयो। अब 20 तारिकमा फेरि थोरै फरक छ है। 20 तारिकले चाहिँ हामीले चाहिँ हाचुका भन्नु पर्यो, यो चाहिँ तपाईँ सम्झिनु नै पर्यो है। अब हाचुका भनेको चाहिँ के रहेछ? 20 तारिक रहेछ। 21 तारिकबाट फेरि त्यही काउन्टिङ अनुसार नै लाग्छ। अब 20ले के भन्छ? 20ले निज्यू भन्छ, अनि प्लस 1 गर्दा चाहिँ 21 हुन्छ होइन। अनि 1ले के भन्छ? इची भन्छ। भनेपछि 21 भनेको के हो? निज्यू इची हो के। अनि निची थप्यो भने चाहिँ के हुन्छ? 21 तारिक हुन्छ। भनेपछि 21 तारिकलाई चाहिँ निज्यू इची निची भन्नु पर्यो है। सो तपाईँहरूले चाहिँ मैले भनेको छु बारम्बार काउन्टिङ चाहिँ तपाईँलाई आउनुपर्छ, काउन्टिङ अनुसार नै यहाँ गएको छ। अनि 22 तारिक भन्नु पर्यो। 22 तारिक भन्दा चाहिँ अब 22ले के भन्छ? निज्यू नि भन्छ, पछाडि निची थप्यो भने चाहिँ 22 तारिक भयो कि। अब 23 तारिक भन्दा पनि त्यही काउन्टिङ अनुसार नै हो। अब 23ले के भन्छ? निज्यू सान भन्छ, पछाडि निची थप्यो भने 23 तारिक भयो। अनि 24 तारिकमा चाहिँ थोरै केही फरक छ है। 14 तारिकमा फरक छ भने त 24मा पनि फरक हुने भयो। 14 तारिकले चाहिँ हामीले चाहिँ जिउ योक्खा भन्थ्यौँ भने चाहिँ 24 तारिकले चाहिँ हामीले चाहिँ निज्यू योक्खा भन्नु पर्यो के। अब निज्यू भनेको चाहिँ 20 भयो, अनि योक्खा भनेको चाहिँ 4 तारिक भयो। भनेपछि 24 तारिकले चाहिँ हामीले के भन्ने रहेछौँ भने चाहिँ निज्यू योक्खा भन्ने रहेछौँ क्या। बुझ्नु भएको छ नि मैले भनेको कुरा। अब त्यसै गरी 25 तारिकमा फेरि त्यही काउन्टिङ अनुसार नै जानुपर्ने हुन्छ। अब 25ले के भन्छ? 25ले चाहिँ निजु गो भन्छ, निची थप्यो भने चाहिँ हामीले चाहिँ 25 तारिक भन्न सक्यौँ के। अनि 26 तारिक भन्दा पनि त्यही काउन्टिङ अनुसार नै भन्नुपर्ने हुन्छ। 26ले चाहिँ निजु रोकु भन्छ, पछाडि निची थप्यो भने चाहिँ 26 तारिक भयो। अनि त्यसै गरी 27 तारिक भन्दा चाहिँ अब 17मा चेन्जेस छ भने त 27मा पनि चेन्जेस हुने भयो नि। अब तपाईँहरूले यदि काउन्टिङमा भन्न लाग्नु भएको छ भने चाहिँ 27ले चाहिँ निज्यू नाना भन्छ के र, तर यहाँनिर चाहिँ नानाको ठाउँमा चाहिँ तपाईँले सिची भन्नु पर्यो कि। निज्यू सिची भनेको चाहिँ 27 भयो, निची थप्नु भयो भने चाहिँ तपाईँले चाहिँ 27 तारिक भनेर चाहिँ भन्न सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी 28 भन्दा चाहिँ त्यही काउन्टिङ अनुसार नै जानुपर्ने हुन्छ। निजु हाची भनेको 28 भयो, पछाडि निची थपेपछि 28 तारिक भयो। अनि त्यसै गरी अब 29 तारिक भन्दा चाहिँ निज्यू क्यू भनेको 29 भयो, पछाडि निची थप्यो भने चाहिँ 29 तारिक भयो। अब 30 तारिक चाहिँ एकदमै धेरै सजिलो छ है। सान्ज्यू भनेको 30 भयो, पछाडि निची थपिदिनु भयो भने चाहिँ सान्ज्यू निची भनेको चाहिँ 30 तारिक भयो है। अब त्यसै गरी 31 तारिक भन्दा चाहिँ सान्ज्यू इची निची भन्नु पर्यो कि। सान्ज्यू भनेको चाहिँ 30 भयो, प्लस 1 भनेको चाहिँ इची भयो, 31 भयो होइन। अनि निची थप्नु भयो भने चाहिँ 31 तारिक भयो। सान्ज्यू इची निची भनेको चाहिँ 31 तारिक भयो है। अब लास्टमा रहेको छ 32 तारिक। अब 32 तारिक भनेको चाहिँ सान्ज्यू नि भनेको 32 भयो, निची थपिदिनु भयो भने चाहिँ 32 तारिक भयो है। सो तपाईँहरूले चाहिँ यसरी तारिक अथवा गते चाहिँ भन्न सक्नुहुन्छ। सुरुमा चाहिँ 10 सम्म चाहिँ तपाईँले चाहिँ जान्नै पर्ने हुन्छ। त्यसपछि चाहिँ केही कुराहरू चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ। कुन कुनमा चेन्जेस हुन्छ भनेर तपाईँहरूले थाहा पाउनुपर्छ है। एउटा 14मा चेन्जेस हुन्छ, एउटा 17मा चेन्जेस हुन्छ, एउटा 20मा चेन्जेस हुन्छ, एउटा 24मा चेन्जेस हुन्छ, एउटा 27मा चेन्जेस हुन्छ है। अरू सबमा चाहिँ काउन्टिङ अनुसार नै हामी जाने है। कहाँ कहाँनिर चेन्जेस हुन्छ भन्ने चाहिँ मैले यहाँनिर चाहिँ ह्यासट्याग रेड कलरको ह्यासट्याग राखिदिएको छु नि, यहाँनिर चाहिँ चेन्जेस हुन्छ। 27मा चेन्जेस हुने रहेछ, अनि अर्को चाहिँ 24मा चेन्जेस हुने रहेछ, अनि अर्को चाहिँ 20मा चेन्जेस हुने रहेछ, अर्को चाहिँ 17मा चेन्जेस हुने रहेछ र अर्को चाहिँ हाम्रो 14मा चेन्जेस हुने रहेछ है। यो चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो। सो तारिकको बारेमा चाहिँ तपाईँहरूले I hope मजाले जानिसक्नुभयो होइन। सो आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो त? यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।